कुलमानलाई प्राविधिक प्रमुखबाट हटाइएपछि स्वतःस्फूर्त रूपले देश लोड सेडिङमा गइरहेको छ, त्यो हामीलाई थाहा छ। आज हामी यो लोड सेडिङको मारमा पर्यौँ है भन्ने खबरदारी गर्दा आज यो चोकमा दमक झापाको त्यही पनि यो क्षेत्रबाट सांसद जितेर देश चलाउने ओली सरकारको ठाउँमा आज हामी यति अनुहार देखिएका छौँ। सायद एमालेलाई लोड सेडिङ हुँदैन यो क्षेत्रबाट, काङ्ग्रेसलाई पनि हुँदैन, माओवादीलाई अलिअलि लाग्छ होला लोड सेडिङ, अलिअलि होइन। सबैभन्दा धेर लोड सेडिङ नलाग्ने भनेको एमाले भइगयो, काङ्ग्रेस त भइगयो, भइ नै गयो, पछाडि कहाँ म छु है भन्ने होइन हो। आज उसकै ऊर्जा मन्त्रीले यो लोड सेडिङ ल्याएको होइन। अन्त हामी खोइ त खुइया काट्ने छौँ त यो चोकमा कोही छौँ? अब फेरि ओलीलाई जिताउँ हामी, 84मा त आउँदैछ त, फेरि दिइहाल्छ नि। राप्रपाका साथीहरू छँदैछ नि उहाँ उता होइन, भन्नुपर्छ नि दलले चलाएको क्या। यो देशमा दलतन्त्र नेतातन्त्र जहिले सकिँदैन नि तबसम्म यस्तै भइरहन्छ। तपाईँहरूले भोट दिने आउँछ होइन, दुई चार बटुको हामीले दिइहाल्छ, खान्छौँ, भोट दिन्छौँ, फेरि तिनै 30 वर्षदेखि देखेका तिनै चुतिया अनुहारहरू ल्याएर हामी स्थापित गर्छौँ त कहाँबाट यो देश कायापलट हुन्छ के? कायापलट कसरी हुन्छ? अनि अरूलाई दोष दिएर हुन्छ? गद्दार त तपाईँ हामी हो नि त, तिनलाई पठाउने, छान्ने, लोकतन्त्र विधि भन्ने, अनि तिनीहरूलाई 30 वर्षदेखि देखेको तिनै चुतिया गधा अनुहारहरूलाई पठाएपछि हुन्छ? यो देशको ओली भनेको नि टाइटानिक जहाजको क्याप्टेन क्यामरुन जस्तो हो क्या। त्यो टाइटानिक जहाजको क्यामरुनलाई नि यो जहाज कहाँ लाँदैछु भन्ने दिशा पत्तो थिएन र त्यतिखेर त्यत्रो जहाज दुर्घटनामा हालेको होइन टाइटानिक। आज ओली पनि त्यही हो, एउटा वार्ड अध्यक्ष चलाउन नसक्ने हुतियाराले देश चलाएपछि हुन्छ? देश कसरी चलाउनुपर्छ भन्ने नजान्ने एउटा प्राविधिकरणको अहिलेको हितमान शाक्य जो सारो ल्याएको छ नि, जहाँ ब्याङ्किङ कारोबार गर्न नजान्ने, देश कसरी चलाइन्छ, आएको होइन विनियोजन रकमलाई कसरी ट्रान्सफर गरिन्छ भन्ने कुरा चाहिँ सम्म नजान्ने त्यो चुतियाले कसरी यो प्राविधिकरणको यत्रो ऊ चाहिँ जानकार छ? कुलमानले हुँदा खै त कुनै समस्या थियो? आज कुलमान हुँदा चाहिँ 24 घन्टा लोड सेडिङ नहुने, जब हितमान आउँदा चाहिँ अन्धकार हुने, लोड सेडिङ हुने होइन, लगत्तै उनले सम्हाल्ने बित्तिकै अरबौँ चाहिँ त्यो प्राधिकरण घाटामा जाने, अरबौँ घाटामा जाने, अरबौँ घाटामा गयो भनेर देखाउने, कस्तो अचम्म हो। उदेक लाग्दैन यो कुरा? खोइ त हाम्रो आम नेपाली जन यत्रो उज्यालोबाट वञ्चित खोइ सडकमा निस्केको, सबै स्वतः निस्किनु पर्दैन, घुँडा टेकाउनु पर्दैन, तिनलाई टुडी खेलमा लगेर झुन्ड्याएर मार्नु पर्दैन। कोही त्यस्तो किलरहरू छैन यार, सबै अरू अरू किलर हुने, तरुनी किलर हुने, कोही के किलर हुने, माफिया किलर हुने, तर यी शासकहरू मार्ने किलर कोही न बन्नु नसक्यो के तपाईँ हामी बन्नु पर्यो। बङ्गलादेश जस्तो हुनु पर्यो, श्रीलङ्का जस्तो हुनु पर्यो, बन्नु पर्यो नि त। अरे यो देशमा शासकहरूलाई गर्नु ठुलो कुरो छ त। मानव यसो छामेर स्पर्श गरे जस्तो गर्छ, तन्किने गरी दिन कसरी नसक्ने? अबको दिनमा यस्तो हुनु हुँदैन होइन। देश सिस्टममा चल्नुपर्छ भन्ने लडाइँ होइन, कम्तीमा उज्यालो जो नायक हामीले कुलमान घिसिङलाई स्वीकार्यौँ, उहाँले उज्यालो देश बनाइदिनु भयो। उनले जुन सिस्टममा ल्याएको थियो त्यो सिस्टममा त चल्नु पर्थ्यो होला नि त। यो लोड सेडिङ नहुनु पर्ने होइन, उनी आउने बित्तिकै कसरी लोड सेडिङ भयो त? यो कुरा चाहिँ खोइ हामीले मनन गरेको त। अब पनि हामीले यही काङ्ग्रेस, यही एमाले, यही माओवादी भन्दै ठोक्दै बस्यौँ भने देश सबै भड्काडोमै जान्छ। देश त डुब्यो डुब्यो, तपाईँ हामी सबैले डुबाइसक्यो होइन। अब प्रत्येक जन्मिने नागरिकको थाप्लोमा कति ऋण हुँदैछ थाहा छ तपाईँहरूलाई? लगभग 1 लाख त पुग्न आँटिसक्यो नि त होइन। देश त ऋण काट्दै चलाएर आएको छ, मस्त छ। यो देश सबै कार्पोरेट माफियाले चलाएको छ। हेर्दा ओली बस्या छ, तर तिनको माथि को छ?
कार्पोरेट माफिया छ यो देशको उद्योग धन्दा जो गोल्छा सोल्छा छ नि, अहिले मुकुल दर्शन हाम्रो पाथिभराको त्यो माफिया छ नि, के अरे यो आइएमई उसको चन्द्रे ढाकाले चलाएको छ यो देश। ल होइन, ऊ त्यस्ताले यो देश चलाएको छ। त्यहाँ मुकुल दर्शनमा केवल क्यार बन्नु हुँदैन भन्ने जुन लडाइँ भइरहेको छ त्यसमा मान्छेको गोली हानेर बन्न तयार छ। अहिले भर्खरै जनआधार के अरे सुप्रिम कोर्टले पनि चुपचाप अन्तरिम आदेश पर्दैन भनेर घुमाउरो पारामा स्वीकृति दिएको छ, बना हामी छौँ भन्ने खालको आदेश दिइसक्यो होइन। यस्तो सबै छ। ल हामी गरेर देखाउँछ, के गर्छस् तैँले, के गर्छस् तिमीहरूले, के गर्छौ भनेर अहिले यो शासकहरूले हामीलाई औँला ठडाएर सिंहदरबारबाट होइन, बल्खु दरबारबाट, त्यो उसको के अरे बालकोटबाट यसरी औँलाहरू देखाएको छ, तिमीहरूले के गर्छौ, हामी शासकको गर्छौ के होइन। त्यही भएर गर्न सक्ने आँट गर्नु पर्यो। तपाईँ हामीले काय पलट ल्याउने तपाईँ हाम्रो हातमा छ, जे पनि गर्न सकिन्छ, तर आँट गर्नु पर्यो नि त। यो दुई चारजनाको अनुहार यो दमक गणतन्त्र चोकमा देखाएर हुन्छ, लोडसेडिङ कम हुन्छ? हुँदैन नि त। सबै जागरुक हुनु पर्यो नि त। सबै चेतनाको कट गराउनु उभिएर यो सत्ता पलट गर्नुपर्छ हामीले। तपाईँ हामीले आज यो देश कहीँ खतरा छ, गणतन्त्र धरापमा छ, यो सम्पूर्ण समानताका कुराहरूमा जुन धराप छ, अहिले जुन आएको न्यायिक कुराहरू छ, यो सबै अहिलेका गणतन्त्रवादी हुँ भन्ने मसिया यिनै तिनवटा दलै नेताहरूको हातमा छ। यिनले फोहोर बनायो, यिनले गणतन्त्र धरापमा बनाएको कारण पनि आज कुलमान घिसिङहरू जस्तो बाइपास हुनु परेको छ। राम्रा दक्ष भएका प्रमुखहरू, हाकिमहरू, कर्मचारीहरू जो अहिलेको कर्मचारीहरूमा छन् तिनलाई आज पाखा लाइँदैछन्। जो जो इमान्दारी छन्, जो जो राम्रा काम गर्छन्, जो दक्ष छन्, तिनलाई किनारामा लाउँदै आज उनीहरूको आफ्नो मान्छे भर्ती गरिरहेछ। यो प्रति हामीले बुलन्द आवाज गर्ने, सशस्त्र आन्दोलन गर्ने, त्यो गर्ने कि नगर्ने, त्यो हेका राख्ने कि नराख्ने, तपाईँ हामीले त्यो हुनु पर्यो। अब लोडसेडिङ मुक्त पार्ने भने तपाईँ हामी सबै पूर्वदेखि पश्चिम महाकालीको सम्पूर्ण आम नेपाली जनहरू एक हुनुपर्छ।
कुलमान हुन्जेलसम्म बिजुली काटिँदैन थियो। कतिखेर जाने, कतिखेर आउने, कतिखेर के बनाउने अथवा कल कारखाना भएका व्यक्तिहरूलाई पनि आनन्द ढुक्क थियो। अचानक हाम्रो सरकारले अब के गर्न खोजेको हो या जनता नङ्ग्याउन खोजेको हो या धेरै कमाउन खोजेको हो त्यो थाहा भएन। कुलमानलाई हटाएर जबरजस्ती अर्को कार्यकारी निर्देशक त्यहाँ राखियो। जनतालाई सबै थाहा छ, दिउँसोको 12 बजिरहेछ तर उहाँहरू रात पर्यो भनिरहेछन्। त्यही हिसाबले लगेर एउटा मान्छेलाई त्यहाँ राखिन्छ। केही दिन पछाडिदेखि लोड सेडिङ सुरु हुन्छ। अब यो देखि देखि जानी जानी पनि चुप्पो लागेर त्यसलाई सहेर बस्न सक्नु पनि एउटा अपराध हो भन्ने मलाई लाग्छ। यदि हामी यसरी हरेक समस्यामा हामी सहेर बस्छौँ, केही बोल्दैनौँ भने यो पनि अपराध हो। नेपालमा नेपाली जनताहरूले नै गरेका गल्तीका कारण आज हामी यो दुःख भोगिरहेका छौँ, त्यसको विरोध गर्न हामी यहाँ आएका छौँ। सरकारले कर उठाउन सक्दैन है, सक्दैन भन्दा भन्दै आज त्यो अवस्था आयो। सरकारले कर उठाएन भने देश चल्दैन। कर कहाँबाट उठ्छ भन्दा व्यापारीबाट उठ्छ। व्यापारी कसरी टिक्ने यहाँ? कर तिर्न त विश्वको सबैभन्दा महँगो कर तिर्ने देश भएको छ आज। यस्तो अवस्थामा अलिकति सहुलियत भनेको हामीले पाएको बिजुली थियो। त्यो बिजुलीमा पनि हामीलाई आज कटौती गरेर यो गर्मीमा कतिपय घरमा महिला दिदीबहिनीहरू, वृद्ध वृद्धाहरू, आमा बुवाहरू बिमार छन्। यस्तो गर्मीको अवस्थामा कतिखेर लाइट दिनमा 10 चोटि 20 चोटिसम्म गएको 2-3 दिन अगाडि थियो। यस्तो अवस्था गरेर जनतालाई यसरी नाङ्गे झार बनाउने, दुःख दिने यो क्रियाकलाप चाहिँ तुरुन्त सरकारले बन्द गरोस्। कुलमानलाई लगेर उसको यदि उसको आयुको हिसाबले उसको जागिर समापन भएको छ भने पनि सरकारले आफूले उसलाई अरू 5 वर्ष थप्न पनि मिल्छ, तर उसको जागिर रहँदा रहँदै हटाएर एउटा कामै नलाग्ने मान्छे अथवा उहाँलाई चाहिँ म के भन्छु भने एउटा थपना होला, मलाई चाहिँ 2, 4, 10 खरबै दिएको भए पनि यस्ता घटिया काम चाहिँ गर्ने थिइनँ। तर ती मान्छेले कसरी त्यो अर्काले हराउँदाखेरि गर्ने भएका छन् र जनतालाई दुःख दिएका छन्, यो चाहिँ घोर विरोध। आज हामी यहाँ टर्च लाइट बालेर यहाँको विरोध गर्न यहाँ आमसभा गरेका छौँ।
बिजुलीको कृत्रिम अभाव कायम गरिरहेको छ। जसले काम गरिरहेको छ त्यसलाई हठात नेपाल सरकारले निकालेको छ र माफियाको इसारामा चाहिँ जसले चाहिँ लोड सेडिङ गर्न सक्छ, जसले नेपालमा चाहिँ माफियाहरूको यो चाहिँ के छ भने इन्भर्टरहरू चाहिँ बिक्री गराउन सक्छ, खरबौँको इन्भर्टर बिक्री गराउन सक्छ, त्यस्तालाई ल्याएर चाहिँ के छ भने विद्युत प्राधिकरणको चाहिँ प्रमुख कार्यकारी अधिकृतमा नियुक्ति गरेको अवस्था छ, जसले हामीलाई एउटा प्रताडित गरेको कुरा चाहिँ झ्याप्प झ्याप्प विद्युत गएको कारणले चाहिँ हामीले थाहा पाइसकेका छौँ। यो सरकार जनताप्रति होइन, माफियाप्रति, सीमित व्यक्तिहरूको इसारामा चाहिँ चलिरहेको हामीले महसुस गरेका छौँ।